टीकापुरमा एकहप्ते एडभान्स फेसन डिजाइन तालिम सम्पन्न भएको छ। नेपाल कपडा तथा सिलाइ व्यवसायी महासंघ र राष्ट्रिय महिला उद्यमी टीकापुर नगर समितिको आयोजनामा भएको तालिम हिजो समापन भएको हो। समापन कार्यक्रममा बोल्दै प्रशिक्षार्थी बिना चौधरीले एक हप्तामा सहजै सिप सिक्ने अवसर पाएकोमा खुसी लागेको बताउनुभयो।
एक हप्तामा सजिलो से प्यार से यी डिजाइन सिखैला हमन, वहाँ कहीं ढेर से ढेर धन्यवाद देहे चाहतु। हमरो फे यी तालिम लेके अपन जीवनमा अपन टेलरमा ओ हमार टेलरमा ऐना ग्राहकन खुसी पार सकबी कना पूर्ण विश्वास बा।
अर्का प्रशिक्षार्थी लक्ष्मी नेगीले आफूले सिकेको सिपलाई सदुपयोग गर्ने र स्थानीय बजारका ठाउँ ठाउँमा सिप फैलाउँदै जाने बताउँदै पालिकाले पनि यस्तो खालको कार्यक्रमलाई सहयोग गर्न अनुरोध गर्नुभयो।
यो एक हप्ते तालिमले हामीलाई पुगेन जस्तो लाग्छ मलाई चाहिँ हैन, किनभने हामी त बाटो त देखाउनु भयो तर म्याडमले हाम्रो यो एक हप्ते तालिमले हैन, तर पनि अहिले फेसन डिजाइनरकोहरू धेरै धेरै फैलिराखेको छ हैन। जति सिके पनि हामीलाई सिपले कहिले पनि कमी हुँदैन। त्यही कारणले गर्दाखेरि हामीलाई नगरपालिकाले अलिकति सहयोग गरेर एक हप्ते तालिमलाई एक महिनाको गराइदिनु भएको भए हामी धेरै खुसी हुने थियौँ।
समापन कार्यक्रमका प्रमुख अतिथि टीकापुर नगरपालिकाका कार्यवाहक नगर प्रमुख यज्ञप्रसाद नेउपानेले विभिन्न सिप कला क्षमतालाई अगाडि बढाउने कार्यक्रमलाई आफू सधैँ जनप्रतिनिधि नरहे पनि समाजको सचेत नागरिकको हैसियतले सहयोग गर्ने बताउनुभयो। उहाँले बदलिएको परिवेशमा समयअनुसारको सिपलाई बदल्दै ग्राहकको सन्तुष्टिका लागि सिप आवश्यक रहेको र यसले मानिसको आय आर्जनमा पनि सहयोग पुग्ने बताउनुभयो।
यहाँहरूले स्थानीय सरकारको सहकार्य र आफ्ना आवश्यकतालाई स्थानीय सरकारमाझ राख्नुभयो भने पक्कै पनि नगरपालिका पछाडि हट्ने छैन। यो तर्फ म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। हामी विभिन्न जिम्मेवारीमा रहन सक्छौँ, सधैँ जनप्रतिनिधि रहौँला नरहौँला, तर हामी समुदायका मानिस हौँ, यही समुदायमा बस्छौँ, कुनै कुनै न सम्बन्ध हामीसँग रहन्छ। त्यसकारण हामी सम्बन्धित रहँदै गर्दा पनि जुन क्षेत्रबाट जुन ठाउँबाट हामीले सहयोग गर्नुपर्ने हो त्योतर्फ पनि व्यक्तिगत रूपमा पनि म यहाँहरूलाई सहयोग गर्न तयार छु भन्ने कुरा पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
कार्यपालिकाका सदस्य तथा संघका जिल्ला सल्लाहकार रामबहादुर नगार्जीले आजको आवश्यकता फेसन डिजाइन रहेकाले ग्राहकलाई सन्तुष्टि पार्न नयाँ सिप सिक्नु धर्म रहेको बताउँदै टीकापुर नगरपालिकाबाट व्यवसाय सुरु गरेर राष्ट्रिय प्रशिक्षक जस्तो स्थानमा पुग्नु भएकोमा राष्ट्रिय प्रशिक्षक यमुना रोकायालाई धन्यवाद दिनुभयो।
हाम्रो भगवान भनेको त हाम्रो कस्टमर हो। हामीसँग जो लुगा सिलाउन आउनुहुन्छ उहाँलाई सन्तुष्ट पार्नु नै हाम्रो परम धर्म हो जस्तो मलाई लाग्छ। त्यसैले हाम्रो राष्ट्रिय प्रशिक्षक यमुनाज्यू हाम्रो उहाँ पनि राष्ट्रिय बाहिरको हाम्रो टीकापुरकै हुनुहुन्छ, हाम्रो घरकै हुनुहुन्छ। उहाँलाई बाहिरको नठान्नु होला, उहाँ पनि हाम्रो टीकापुरकै उत्पादन हुनुहुन्छ। आज हामीलाई गर्व लाग्छ एउटा राष्ट्रिय प्रशिक्षक भएर आज यस्ता यस्तो राम्रो राम्रो फेसन डिजाइनर सिकाउनु भयो। म हेर्न पाउँदाखेरि एकदम एकदम अति हर्षित भएको छु र हाम्रा बहिनीहरूले पनि भविष्यमा यस्तै राष्ट्रिय प्रशिक्षक भएर बन्नुहुनेछ। र हाम्रो आज तपाईँहरू एउटा टीकापुरको सम्पत्ति जोडिएको छ हाम्रो टीकापुरमा।
प्रशिक्षक यमुना रोकायाले एक हप्तामा सहभागीलाई फरक फरक डिजाइनमा सिप सिकाउन आफूलाई चुनौती रहे तापनि सफलताका साथ काम सम्पन्न भएकोमा खुसी लागेको बताउँदै स्थानीय स्तरमा सिप सिक्नु अवसर भएको बताउनुभयो।
छोटो समय, एक हप्ताको मात्रै समय थियो, कस्तो चुनौती थियो। एक हप्ताको समयमा सम्पूर्ण हाम्रो 34-35 जना सहभागीलाई अलग अलग डिजाइनमा ड्रेस तयार गर्नु थियो। सहभागीहरूले रातिको 2 बजे 3 बजेसम्म पनि घरमा सिलाएर नल्याइदिएको भए आज हामी सफल हुने थिएनौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद मलाई साथ दिनुभएकोमा।
महासंघका टीकापुर नगर अध्यक्ष प्रेम चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा राष्ट्रिय महिला उद्यमी प्रदेश संयोजक जानकी चौधरी, प्रदेश कोषाध्यक्ष कञ्चन चौधरी, जिल्ला संयोजक प्रतीक्षा चौधरी लगायतले बोल्नुभएको थियो। 31 जना महिलाहरूले एक हप्तासम्म एडभान्स फेसन डिजाइनका तालिम लिएका छन्।